त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्माननीय सभामुखजीलाई यो जानकारी गराउँछु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि, उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन। किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई लागेको होला मैले संसदको उपेक्षा गर्न सक्छु, जुन उहाँले गरिराख्नु भएको पनि छ, तर इतिहासका प्रतिको जवाबदेहिताबाट उहाँ अनन्तकालसम्म भाग्न सक्नुहुन्न। यो पनि हेक्कामा रहोस्, म यही संसदको रोस्ट्रमबाट भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको रूपमा हामीलाई यति विश्वास छ कि जुन देश र जनताले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो कुर्सीमा आसीन गराए, तिनले प्रधानमन्त्रीका एक एक यी सबै पछिल्लो चोटिका मनै दुख्ने कुकृत्यहरूको हिसाब पनि राखेका होलान्, राख्नेछन्। जनताको कालो डायरीको प्रसङ्ग अघि नै मैले भनिसकेको छु, तर आजको मितिमा प्रधानमन्त्री गैर जिम्मेवार बन्नुभयो भनेर प्रतिपक्ष गैर जिम्मेवार बन्न सक्दैन। हामी संसदको रेकर्डमा यो कुरा दर्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। त्यो अभिव्यक्तिको हामी भर्त्सना गर्दछौँ। यो विषय हामी सदनमा निरन्तर उठाइराख्नेछौँ र जनताका बीचमा पनि निरन्तर लिएर जानेछौँ। तर यही बहानामा रास्वपाले वा प्रधानमन्त्रीले वा उहाँहरूकै टिमले राष्ट्रको थप बेइज्जत गर्ने कुरा हामी हुन दिँदैनौँ। हामीलाई त्यो कुरा सह्य हुँदैन। हामी त्यसलाई तत्काल रोक्न चाहन्छौँ। अत यो प्रकरणमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेदारीको कुनै ओखती तत्कालको लागि नदेखिएकोले त्यो नीति बदलेको कुरा पनि सम्माननीय सभामुख मार्फत म जानकारी गराउन चाहन्छु।